फेमस है इधर का।
फेमस है।
एन्ड हाम्रो सेन्जीको टायर पङ्चर भएर यहाँ बिसाएको छौँ हामी। ट्राइङ यो 7 लेयर अफ चिया। खाओ तुम पहले, इसमें जहर मिलाया है क्या?
Spicy looks yummy. मुखमा पानी आयो।
हेलो फ्यामिली, नमस्ते, जोजोलापा, welcome back to my channel, welcome to my new day new vlog. कस्तो लाग्दैछ हजुरहरूलाई बङ्गलादेशको भ्लग? बङ्गलादेश सिलेट चाहिँ मेरो बोयफ्रेन्डको होम टाउन हो। I'm still here. आज चाहिँ हल्का डिफ्रेन्ट गरौँ। हजुरहरूको रिक्वेस्टमा मैले मुकबाङ भिडियो लिएर आएको छु। कति धेरैजनालाई चाहिँ अब मुकबाङ पनि गर्नुहोस् न, त्यहाँ हुँदा पनि गर्दा हुन्छ, स्पाइसी नुडल्सहरू खाएर भनेर भन्नुभएको थियो। त्यही भएर चाहिँ आज म खाँदैछु। मैले चाहिँ यो एउटा नेपालबाट लिएर आएको थिएँ, ब्ल्याक बिन्स नुडल्स अनि सनी साइड एग अनि ससेज छ। यो चाहिँ फ्राइड ससेज हो अनि क्युकम्बर छ। एन्ड आजको हाम्रो स्पेसल स्पाइसी प्राउन हो। अनि प्लिज इग्नोर my background, अलि मुकबाङको सेटअप छैन यहाँ, किनभने यहाँ चाहिँ म घरमा छु। And I am wearing this black कलरको फुल टी। यो चाहिँ हाम्रो कपाल टी हो जुन चाहिँ मैले लन्च गरेको। ढिला नगरिकन let's have it. एकदमै भोक लाग्छ, प्लस एकदमै क्रेभिङ्स भयो। कति भ्लगमा बोयफ्रेन्डलाई मात्रै देखाउनु, आफूले खाएको पनि देखाऊँ होइन। सानो प्लेट लिएर आउँछ। Mukbang video since you guys requested, त्यही भएर यहाँ बङ्गलादेशमा बसेर पनि मुकबाङ त गर्न मिल्यो भनेर चाहिँ मुकबाङ भिडियो गर्दैछु मैले। Oh my god, I was craving for this. यता वरिपरि पसलतिर हेरेको थिएँ होइन, तर I could not find ramen. कस्तो मैले नेपालबाट लिएर आएको थिएँ। यहीँ बनाएर खाँदैछु म। मुकबाङ भन्दा पनि अब चिल गरेर खान्छु म। Let's do a big bite है त यो। यो प्राउनको चाहिँ यस्तो कि यसरी गऱ्यो भने यहाँको अलिअलि मासु खानु मिल्छ है, तर म चाहिँ खाँदिनँ किनभने यसको यो बाहिरको खोल हुन्छ नि, त्यहाँ मेरो अस्ति दाँतमा अड्केर मलाई यस्तो गाह्रो भयो। अब नेपाल फर्केपछि फेरि डेन्टलमा पनि देखाउन छ म। त्यो भएर चाहिँ म माथिको मात्रै खान्छु। स्पाइसी प्लस कस्तो मिठा।
रामेन खाने क्रेभिङ्स थियो। धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो कि कति बोयफ्रेन्ड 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 भनेर भिडियो बनाएको। हे भगवान्, म चाहिँ बङ्गलादेशमा छु अनि म उसँग नै यताउता जान्छु, भिडियोहरू बनाउँछु। अब उसले मलाई यो ठाउँसँग भिडियो बनाऊ, यो ठाउँ देखाऊ, यस्तो गरौँ यस्तो गरौँ भन्ने भन्छ। अनि म जता हुन्छु म त्यतैको भिडियो बनाउँछु। अब अहिले म अर्कै ठाउँ भएको भए पनि म त्यहीँको भिडियो बनाउँथेँ। अहिले म बङ्गलादेश छु, उसको घरमा, उसको ठाउँमा होइन, अनि उसलाई नदेखाएर म कसलाई देखाउनु त भनेर भन्नु त। अब त्यस्तोहरूलाई चाहिँ के भन्ने कि, त्यही भएर बुझ्नेलाई केही एक्सप्लेन गर्नु पर्दैन भनेर चाहिँ मैले लाइफमा सिकेँ कि है। धेरैजनाले भन्नुभएको थियो कि कसैलाई पनि केही प्रुफ गर्नु पर्दैन सिस, हजुरले आफू जे गर्नुभयो त्यसमै रमाउनुहोस् भनेर भन्नुभयो। अनि सोचेँ कि यस you're right भनेर। मुकबाङको लागि चाहिँ मैले केही खासै सेटअप मिलाउनु परेन, because already यहाँ ब्ल्याक टेबल थियो अनि साइड साइडमा चाहिँ दुईवटा कुर्सी थियो। अनि त्यो कुर्सीलाई चाहिँ मैले साइड हट भनेर साइड हटाएर थचक्क भुइँमा बसेर भिडियो बनाउँदैछु। मेरो डेन्टलको प्रोसेस गरेको 4-5 महिना भयो अनि मैले साह्रो चिज चाहिँ खाँदिनँ, किनभने मेरो 11 टिथ आरसिटी प्लस 8वटा क्राउन छ दाँतमा। Can you ever imagine? Like हजुर मेरो नयाँ सब्सक्राइबर्स हुनुहुन्छ भने चाहिँ थाहा छैन नि त, त्यही भएर चाहिँ मैले यो तलको यो पार्टको यो भित्रको मासु चाहिँ खान सक्दिनँ। नत्र चाहिँ दाँत राम्रो छ, खान मिल्छ भने चाहिँ कुरुम कुरुम गरेर त्यो भित्रको मासु पनि खानुहुन्छ कोही कोहीले चाहिँ होइन, जस्तै ध्रुवले खान्छ त्यसरी। यसरी यो चाहिँ आयो भाइ यसरी। बुद्धि लास्टमा आउँछ भनेको हेर्नु यसरी आयो।
सकिने बेलामा क्या ल है त। यसको नि त्यसरी काम न, यसको आएन, यसको त्यसरी आएन, आयो। अघि नै मैले कुरुम गरेर खाएको थिएँ नि त। कतिवटा खायो, मेबी 10 पिस जति रहेछ खायो। अब यहाँ चाहिँ सस मात्रै बाँकी छ। Plus Dhrubo is not here, he went to cut his hair. कपाल काट्न गएको छ। कपाल काटेर चिटिक्क हुनलाई, कपाल काटेपछि त क्लिन क्लिन देख्छ नि त, क्लिन सेफ भएपछि त। अनि त्यही भएर कपाल काट्न गएको छ। ससेस कुनै कुनै अलिक डिप फ्राइड भएको छैन, धेरै साह्रो खानुहुन्न है। आजको ड्रिङ्क्समा मसँग पानी। अहिले लास्टमा पो पिरो भयो जस्तो भयो त हौ, के भएको जस्तो। मिठो भयो, मिठो मिठो मिठो। फिनिस। अहिले पिरो भयो किन? जति पानी खायो त्यति पिरो हुँदो रहेछ क्या। अघि नै पानी नखाँदासम्म पिरो भएको थिएन, अहिले लास्टमा चाहिँ के खाना पिरो भएको फेरि। एकदमै सर्ट एन्ड स्विट, मिठो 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 गरेर खाएँ मैले। अनि एउटा रामेन, ससेज अनि एग अनि 10 पिस जति श्रिम्प खाएँ मैले। मैले चाहिँ अब नर्मली हप्ता हप्तामा त्यसरी रामेन खाएको भए चाहिँ मैले फुल रामेन चाहिँ खान सक्थिनँ, तर it's been long since मैले रामेन नखाएको यहाँ बङ्गलादेश आएबाट, प्लस नेपालमा हुँदाखेरि पनि खाएको थिइनँ खै कतिबाट, त्यो भएर एक महिना भएको थियो होला नखाएको। अनि एक महिनापछि खाँदाखेरि यस्तो मिठो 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 भयो, यत्तिकै खाम जस्तो भएको थियो। अनि कालो टेबल देखिहालेँ यहाँ, होइन, अलिकति हल्का भिडियो पनि बन्छ। अनि कति बेबीसँग भिडियो बनाउने, छुट्टै पनि भिडियो बनाउँ न खाएको भिडियो भनेर चाहिँ यसो हजुरहरूको रिक्वेस्टमा आज मुकबाङ गरिहालेँ। अहिले कपाल काटेर आउँछ, प्लस उसको बाहिर पनि काम छ। अनि मैले चाहिँ होइन काम गरेर आऊ, सबै काम भ्याएर आऊ भनेर भनेँ। अनि ऊ चाहिँ गएको न त हिजो पनि कपाल काट्न जाऊँ भनेर नगएको, म एक्लै हुन्छ भनेर। अनि मैले भनेँ कि होइन कपाल काट्न जाऊ, आफ्नो काम छ भने सबै काम गर्न जाऊ भनेको, किनभने म यहाँ घुम्नको लागि आएको होइन। म चाहिँ अब म पनि यहाँ बसेर कामै गरिरहेको छु नि होइन र। मतिनाको काम, भ्लग एडिटको काम, there is always a next time. पछि पनि अब एकचोटि आएपछि त मलाई सजिलो भयो, अब पछि पछि आउँदै गर्छु ओर सबै हाम्रो राम्रो भए पनि त्यसपछि आउँछु। अब त्यो त अब पछि भन्दै गरौँ न। अब अहिलेपछि ध्रुव आएपछि म उसको हेयर कट कस्तो भयो भनेर चाहिँ देखाउँछु। म यता आउँदा पनि रसुले उता हेर्दै थियो, हाम्रो म्यानुफ्याक्चरको काम हुँदै थियो। यो सबै न्यू एराइभल्सहरू लन्च गरिसकेँ मैले, स्पेसली ध्रुवसँग यता लन्च गरेँ है। अनि yes, I feel so happy. Thank you so much for all the love and support till now. हजुरको साथ सपोर्टले नै म यहाँसम्म आएको हो। यति धेरै लभली मेसेजहरू गर्नुहुन्छ। I am forever grateful for your love and support. हाम्रो आजको सुरुवात के भयो, बिहानदेखि पानी परेको छ, पानी परेको छ।
पानी परेछ, पानी परेछ।
एन्ड हाम्रो सेन्जीको टायर पङ्चर भएर यहाँ बिसाएको छौँ हामी। देखाउँछु म हजुरहरूलाई। सो हम लोग इधर आए थे एसएनजी पर and then it got punctured. So भैया उधर पंचर बना रहे हैं। So yeah we are wearing fix कर रहे हैं।
fix कर रहे।
We are wearing मतिनाको। यति धेरै सेन्जीहरू छ, त्यही भएर सो मच नोइज आउँछ यहाँ। हो गया।
Yes.
And we are wearing मतिनाको couple T shirt, उसले ब्ल्याक कलरको एन्ड मैले पनि ब्ल्याक कलरको।
मैले पनि आ जाऊ।
एन्ड हामी चाहिँ आज स्पेसल ठाउँ जाँदैछौँ। हामी बसेकोबाट 25 मिनट्स 20-30 मिनट्स लाग्दो रहेछ। के गर्न जाँदैछौँ भन न?
दाल
7 कलरको टी खान, 7 कलरको चिया खान जाँदैछौँ। एन्ड I am excited. ध्रुवले भनेको थियो कि सिलेटमा पाउँछ भनेर, so we are going there, excited. अनि तिम्रो साथीहरू पनि आउँछ, ब्रोहरू, मेरो देवरहरू पनि आउँछ।
पार्टनर।
हम देवर बोलते हैं, ब्रदर इन लको नोइज।
हम भी बोलते हैं सेम, हम भी सेम बोलते हैं।
हाँ सेम बोल्थ्यो। ओके, अब चाहिँ यहाँ सेन्जीको नोइज धेरै लाउड रहेछ यो सेन्जीको। अब केही गरेर भेट्छु है त डाइरेक्टमा। हामी चाहिँ आयौँ यहाँ एन्ड हेर्नु न यस्तो भएछ हिलो हिलो। अब चप्पल लगाएको।
बोलो
7 लेयर टी यो खाना आएको हामी चाहिँ यहाँ।
किता पिटी ब्याग ल्यापटप ब्याग नहीं
यहाँ चाहिँ एकदमै हेभी रेनफल भइरहेको छ अनि जाडो पनि फिल भइरहेको छ। चिसो चिसो। आधी घन्टा लाग्यो हामीलाई यहाँ आउन। This is 7 color tea. Rainbow color त होइन रहेछ क्या हो?
रेनबो नहीं है, 7 लेयर है।
7 लेयर।
हाँ
7 कलर टी बोलाएको तिमीले त। 7 लेयर टी कस्तो हुन्छ होला है, खान पनि डर लाग्यो, तातो हुँदो रहेछ।
कलर नहीं, 7 लेयर।
आप दोनों को पसंद नहीं है? नहीं है?
टेस्ट नहीं है, टेस्ट नहीं है।
हाँ, स्वीट भी नहीं है,
ये चिया भी नहीं है, ये तो मुझे जूस लगता है।
जूस है। ये तो देखने में तो कॉकटेल मॉकटेल लग रहा है, ककटेल।
हाँ वैसे वैसे टेस्ट नहीं है, सिर्फ ऐसे ही बकवास है।
हाँ, और जो वो नहीं है, पर ये फेमस है इधर का।
फेमस है। हाँ
लु हेर्नु यहाँ।
दूध तो दोबारा गर्म है ये, आगे देखो
ऊ ल ट्राई गर्छु म। गरम हो। तिमी खाऊ त पहिला, तिमी खाउनु पहिला, खाओ तुम पहले।
ऊपर ऊपर में दूध है,
इसमें जहर मिलाया है क्या? पसंद नहीं है, पर इधर तो सब लोग खा रहे हैं, पीछे भी खा रहे हैं।
मान्छे खाने होता। ये चिया भी नहीं है, तो चिया नहीं है। ये लोगों को चुतिया बनाने का एक सिस्टम है।
ये तो दूध में पानी मिलाया जैसा हुआ है, है?
तो जस्ट देखने
देखने में तो अच्छा लग रहा है, पर अच्छा भी क्या ऐसा लग रहा है देखने में।
ये चिया खा के देखो, फोटो खींचने के लिए अच्छा है और कुछ नहीं।
यहाँ चाहिँ उनीहरूले ये चिया गुड है, पर ये चिया तो डिफरेंट है। फन्नी।
नास्ता कप है ना वैसे वर्तमान नास्ता कप का
ये जितने भी खाओ मिक्स नहीं होता ये।
चम्चा से वो घोल कर देखना पड़ता है, मिक्स होगा या नहीं होगा। यो चियाको चाहिँ खासै टेस्ट छैन, यो चाहिँ टेस्टलेस छ। I mean त्यो दुधमा चाहिँ मिसाएर दिए जस्तो क्या। ल हेर्नु न, खै के मिसाएको पनि टेस्टै थाहा पाउन सकिएन। गाइज हेर्नु यहाँ पछाडि ब्याकग्राउन्ड रहेछ।
না তারা বাক্কা টাইস বাইস করিয়া।
फोटो खिच्नु पर्छ यहाँ, इधर फोटो खिच्न चाहिए था। गाइज ध्रुवले त्यहाँ बाटोमा 15 मिनट कुरेर फाइनली एउटा सेन्जी भेटायौँ, किनभने हामी आएको ठाउँ अलि टाढा हो नि त। किधर बैठना, इधर इधर बैठी में आओ।
ভালো লাগে কোথায়?
हाँ इधर सीएनजी पाना बहुत मुश्किल होता है क्योंकि हम बहुत फार आए इसलिए ये this place में।
হ্যাঁ, এখানে তো এটা কালি
अब उता हामी बसेको ठाउँतिर जान 30 मिनट्स लाग्छ। अनि साँच्ची रहेछ पानी पर्दाखेरि यहाँ हिँड्न नमिल्दो रहेछ। ध्रुवले भन्थ्यो कि पानी पर्दाखेरि यहाँ हिँड्न अलिक गाह्रो हुन्छ, किनभने कहिले सेन्जी नपाउने, कोही हिलो हिलो, अनि that's it. अहिले चाहिँ हामी यहाँ कप स्टोरेज आएको छौँ, आधी घन्टाको बाटोमा फेरि भिजेर। अनि मलाई यस्तो जाडो जाडो छु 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 भइरहेको छ, किनभने मलाई पानीमा भिज्यो भने प्लस यो एसीको युज टु छैन, अनि आज चिसो चिसो छ, सो हट खाने हो। यहाँ अस्ति नै फर्स्ट टाइम आउँदाखेरि यहाँको मलाई पेरी पेरी फ्राइज मन परेको थियो, त्यो भएर ध्रुवले पेरी पेरी फ्राइज खान लिएर आएको छ। पेरी पेरी फ्राइज अनि हट क्यापुचिनो खान्छु म।
জি স্যার, না দিবা Spicy mango lime তুই কি যাইবে?
Too very cold.
আমি একটা spicy mango lime.
Mocktail spicy mango lime, ओ अच्छा होगा।
না, আমি কফি খাই। হ্যাঁ, तुम क्या खाओगे?
Hot cappuccino,
और क्या cappuccino और कुछ?
peri peri fries,
अच्छा, এটা mango lime ওটা দিবা, এটা ক্যাপাচিনো দিবা।
peri peri fries, cappuccino दिबा, दिबा मिन्स दिनु।
দেখি লিখতে হওয়া যায়।
यो मेरो पानीमा भिजेर कपालै चिप्को भयो है, झन् चिप्को त त्यसै चिप्को नै थियो, आज झनै चिप्को भयो है।
ইয়ে দিলে কাট।
अब यहाँ ड्रिङ्क्स रक्सी केही पाउँदैन बङ्गलादेशमा, त्यो भएर यसै जुस खानुपर्छ। तर यहाँ छ, हामीले कसैले पनि ड्रिङ्क्स त गर्दैनौँ खासै। Okay, peri peri fries.